हिजो प्रधानमन्त्री आएर उहाँले जुन एक किसिमको आवेग देखाउनु भयो त्यो आवश्यक थिएन।
यी सबै झुठा भए। सही चाहिँ को भयो भन्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओली।
डेडिकेटेड लाइन र ट्रङ्क लाइनको बारेमा जुन किसिमको बहस सदनमा भइराखेको छ,
नेपालमा 5 वर्षसम्म लोड सेडिङ अन्त्य हुने कुनै गुन्जायसै छैन। कुलमान घिसिङभन्दा अगाडिका एमडीले यो सम्मको दावा गर्थे, तर कुलमान घिसिङले के गरे, यसलाई गलत साबित गरिदिए। इन्भर्टर व्यवसायीहरू अन्डर टेबल आफ्नो दुनो सोझ्याउँथे, बिलिङ गर्न जाने अनि उद्योगीहरूले पैसाको सेटिङ गर्ने। मानौ 40 लाख रुपियाँको बिल उठेको छ भने 4 लाख रुपियाँ देखाउने, अन्डर टेबल 5 लाख रुपियाँ लिएर हिँड्ने। सम्बन्धित सबै कर्मचारीको अब सम्पत्ति शुद्धिकरण गर्नु पनि आवश्यक छ। विषय उजुरीबारे, उजुरी कसले दिन्छन्? तिनै उद्योगीले दिन्छन्।
सार्वजनिक लेखा समितिले सम्भवतः 11 गते बहस गर्दैछ।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाको बैठकमा बवन्डर मचाउनु भएको थियो। विषय थियो उद्योगीले नेपाल विद्युत प्राधिकरणलाई तिर्नुपर्ने 8 अर्ब रुपैयाँ। माओवादी केन्द्रका सांसद माननीयले त्यसलाई बवाल खडा गरेका थिए। अन्ततगत्व अहिले यो विषय एउटा पोइन्टमा आएर टुङ्गिएको छ। त दर्शकवृन्द, आज नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिको बैठक बसेको छ। 8 जना हुन्छन्। त्यसको अध्यक्षता ऊर्जा मन्त्रीले गर्छन्। सदस्य सचिव नेपाल विद्युत प्राधिकरणका एमडी हुन्छन्, अर्थात् सदस्य सचिव कुलमान घिसिङ हुन्। त्यहाँनिर रहेका आजको छलफलमा 2 जना सदस्यले नोट अफ डिसेन्ट लेखेका छन्। उनीहरूले बक्यौता नउठाइकन, रकम असुली नगरिकन उद्योगको लाइन जोड्न मिल्दैन भनेर उनीहरूले नोट अफ डिसेन्ट लेखेका छन्। त दर्शकवृन्द, आजको नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिको बैठक, 2 जना सदस्यहरूले लेखेको नोट अफ डिसेन्ट, अहिले गरिएको ती उद्योग जुन 6वटा उद्योगमा बिजुली काटिएको छ तत्काल जोड्ने जुन निर्णय गरिएको छ त्यो निर्णयको विषय उद्योगीले किन बखेडा गरे र अहिले सञ्चार माध्यममा जसरी समाचार आएका छन् यी विषय प्रसङ्गका साथ यहाँहरूलाई केही हदसम्म छर्लङ्ग बनाउने प्रयास गर्नेछौँ र हामी यसै जमर्कोका साथ उपस्थित भएका छौँ। अब प्रसङ्ग जोडौँ अलिकता विगतमा। नेपाल विद्युत प्राधिकरण र उद्योगी जसको बत्ती काटिएको छ उनीहरूको बीचमा पत्र आदान प्रदान भएको थियो, सवाल जवाफ चलेको थियो। सवाल जवाफ के थियो एकैछिन यहाँहरूलाई हामी स्मरण गराउन चाहन्छौँ। नेपाल विद्युत प्राधिकरणले उद्योगीलाई के पत्रमा के लेख्छ भने, विगतमा तपाईँले लिएको डेडिकेटेड र ट्रङ्क लाइन सुविधा बापतको बाँकी रकम 15 दिनभित्र बुझाउनुहोला, नत्र विद्युत आपूर्ति विच्छेद गरिनेछ। यो पत्र कसले लेख्यो? नेपाल विद्युत प्राधिकरणले। उद्योगीले जवाफ दिन्छन्, हामीले त्यस्तो सुविधा लिएकै छैन, त्यस अवधिको नियमित विद्युत महसुल भुक्तानी गरेका छौँ, थप रकम भुक्तानी गर्दैनौँ भनेर उद्योगीले जवाफ पठाउँछन्। फेरि प्राधिकरण लेख्छ, फेरि 15 दिनभित्र तपाईँहरूले भुक्तान गर्नै पर्छ भनेर दबाब स्वरूप फेरि प्राधिकरणले पत्र पठाउँछ। उद्योगीले फेरि जवाफमा के लेख्छन्, कति बिजुली कुन दिन कुन महिना खपत गरेको हो प्रमाण दिनुहोस्। उनीहरूले प्रमाण खोज्छन्। प्राधिकरणले फेरि लेख्छ, प्रमाण दिने टिओडी मिटरको डाटाले हो, त्यो डाटा हामीसँग छैन। कसले लेख्छ? प्राधिकरणले। उद्योगी भन्छन् छैन भन्न पाइँदैन, किनभने यो त नेपाल सरकार अन्तर्गतकै हो यो, त्यसैले गर्दा छैन भन्न पाइँदैन, डाटा उपलब्ध गराउनै पर्छ उद्योगीले भन्छन्। प्राधिकरण भन्छ प्रमाण दिन सकिँदैन, पैसा नतिरे लाइन काटिन्छ। यस किसिमले पत्रमा सवाल जवाफ हुन्छ अनि नेपाल विद्युत प्राधिकरणले अन्ततगत्व के गर्छ? लाइन काटिदिन्छ। त यो सवाल जवाफ हेर्दा झट्ट हेर्दा के लाग्छ भने साँच्चै प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभामा ठिकै बोलेका रहेछन्, किन त्यत्रो बवन्डर गर्नु पर्यो? उद्योगीले प्रमाण मागिरहेका छन्, नेपाल विद्युत प्राधिकरणले प्रमाणै दिन सक्दैन। अनि यो के को झमेला हो, के को लफडा हो, त्यो पनि मनमा आउन सक्छ। तर यहाँभित्र केही कुराहरू हिडन छन्। प्रसङ्ग हामी जोड्न चाहन्छौँ यो विषयमा। ल ठिक छ, यो त पत्रको सवाल जवाफ भयो। यो विषय के हो, जसरी अहिले हामीलाई मनमा प्रश्न लागिरहेको छ, अब विवाद भयो, झमेला भयो। त्यो झमेला भइसकेपछि तत्कालीन अवस्थामा सार्वजनिक लेखा समिति, संसदीय समिति, सार्वजनिक लेखा समितिमा यो विषयले इन्ट्री पाउँछ। त्यहाँ इन्ट्री पाएपछि निकै नै छलफल हुन्छ। त्यसपछि के गरिन्छ, उपसमिति बनाइन्छ। त्यो उपसमितिका संयोजक को हुन्छन्? नेपाली कङ्ग्रेसका डाक्टर मिनेन्द्र रिजाल। उपसमितिले के गर्छ, वास्तविक यो के हो त, प्राधिकरणले झुटो बोलिरहेको छ कि उद्योगीले झुटो बोलिरहेका छन्, त्यसमा धेरै खालका अनुसन्धान हुन्छन्। अनुसन्धान भइसकेपछि अन्ततोगतो सार्वजनिक लेखा समितिले एउटा 8 बुँदे प्रतिवेदन तयार पार्छ। यदि उद्योगी सही थिए भने त्यो सार्वजनिक लेखा समितिले किन उद्योगीले बिल नतिरे पनि हुन्छ भनेर किन भनेन? सार्वजनिक लेखा समितिले तिर्नुपर्छ भन्ने नै सुझाव दिन्छ। अब दोस्रो बुँदामा जाउँ। यो विषय त्यति मात्र सीमित छैन दर्शकवृन्द, यो अदालतमा पनि जान्छ। अब अदालतका न्यायाधीशले, अदालतले यस्ता प्रमाण, यस्ता पत्र, यस्ता भनाइ, सम्झौता आदि इत्यादि हेरेन होला त? किन अदालतले पनि नतिर्नुहोस् भन्ने आदेश गरेन? अदालतले पनि तिर्ने नै आदेश गरेको छ। अब हामी अर्को प्रसङ्ग जोडौँ। त्यति मात्रले पनि उद्योगीहरू टेर्दैनन्। सार्वजनिक लेखा समितिको पनि आइसक्यो प्रतिवेदन, अदालतले पनि तिर्नु नै भन्छ, त्यतिमा पनि उद्योगीहरू कहाँ टेर्छन् र? फेरि पछि के हुन्छ भने डेडिकेटेड तथा ट्रङ्क लाइन अध्ययन समिति भन्ने एउटा गठन हुन्छ। त्यो अध्ययन समितिले फेरि अध्ययन गर्छ। त्यो अध्ययन गर्दाखेरि अलिकति हामी यो डेट स्मरण गर्न चाहन्छौँ। विक्रम सम्वत 2075 साल वैशाख 31 गते भक्तबहादुर पुनको संयोजकतामा डेडिकेटेड तथा ट्रङ्क लाइन अध्ययन समिति बनाइएको थियो। समितिले 2075 साउन 25मा रिपोर्ट बुझाएको थियो। भनेपछि यो कति महिना लगायो? लगभग वैशाख भनेपछि जेठ, असार, साउन 3 महिना अध्ययन गरेर यो समितिले पनि एउटा प्रतिवेदन तयार पार्छ। र यो प्रतिवेदनमा पनि के भनिन्छ भने उद्योगीले बिल तिर्नै पर्छ। अब भन्नुहोस् दर्शकवृन्द, अब अहिले जसरी प्रधानमन्त्री केपी शर्मा ओली उद्योगीको पक्षमा लगभग देखिएका छन्, उसो भए सार्वजनिक लेखा समिति पनि झुटो, अदालत पनि झुटो, अनि यो डेडिकेटेड तथा ट्रङ्क लाइन अध्ययन समिति पनि झुटो, यी सबै झुठा भए। सही चाहिँ को भयो भन्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओली, उहाँको जङ्गबहादुर शैलीमा दिएको ठाडो निर्देशन अनि अहिले केही सञ्चार माध्यममा आएका समाचार। अहिले केही सञ्चार माध्यममा जसरी समाचार आइरहेका छन् त्यो समाचार हेर्दाखेरि कता कता एउटा आशंका चाहिँ हुन्छ, त्यो कति सत्य हो थाहा छैन। कहीँ कतै यिनै उद्योगीहरूको विज्ञापन प्रसारण प्रकाशित गरिसकेपछि कहीँ कतै उद्योगीहरूको यी पैसामा अब 8 अर्ब, 32 अर्ब, 22 अर्ब, 24 अर्बका कुरा आएका छन्। न्यूनतमभन्दा तिर्नै परे पनि न्यूनतम पैसामा झारेर कहीँ कतै विज्ञापनको नाममा या अरू कुनै नाममा लेनदेन त छैन नि भन्ने प्रश्न समेत यति बेला उठेको छ। कतिपयले त हामीलाई भेटेरै भनेका छन्, तपाईँहरूले अहिले हेडलाइन नेपालमा जसरी समाचार सम्प्रेषण गर्नुभएको छ सर, भोलि यिनै उद्योगीहरूबाट तपाईँहरूलाई विज्ञापन आएन भने गाह्रो हुँदैन भन्ने कतिपय आम सर्वसाधारणले हामीलाई भेटेको बेलामा पनि यो खालको प्रश्न गरिरहेका छन्। तर हामीले के भनेका छौँ भने ठिक छ, हेडलाइन नेपाल सत्य हो कि होइन त्यो पनि बिर्सौँ, अर्को सत्य हो कि होइन त्यो पनि बिर्सौँ, तर यी तीन तीनवटा सार्वजनिक लेखा समिति, अदालत र यो डेडिकेटेड तथा ट्रङ्क लाइन अध्ययन समिति, यिनले गरेको प्रतिवेदन त मान्नु पर्दो होला नि। कुन मिडिया सत्य, कुन मिडिया झुटो, प्रधानमन्त्री सत्य, माओवादीका सांसद झुटो अथवा को के हो हामीलाई थाहा छैन। यो हामी दर्शकवृन्दलाई हामी नै सत्य भनिरहेका छैनौँ। तर यत्रा समिति बने, अदालत, यिनीहरूले गरेको दिएको प्रतिवेदनलाई कसरी झुटो भन्ने त? हामीले त यिनै कुराहरू टेकेर भनिरहेका छौँ। त्यति मात्र होइन, हामी अर्को पनि स्मरण गर्न चाहन्छौँ। यी उद्योगीहरूले आफैले हामी अतिरिक्त शुल्क तिर्न तयार छौँ, हामीलाई डेडिकेटेड र ट्रङ्क लाइन चाहियो भनेर निवेदन दिएका छन्। त्यो निवेदन दिएकै आधारमा यो ट्रङ्क लाइन र डेडिकेटेड लाइन चाहिँ नेपाल विद्युत प्राधिकरणले दिएको हो। कुरा त्यतिमा मात्र सीमित छैन। अहिले उद्योगीले निकालेको बखेडा अर्को पनि छ। उनीहरूले 72 साउनदेखि बिजुली उपयोग गरे अनि मूल्य निर्धारण आयोगले त्यही सालको पुस महिनामा गएर मूल्य निर्धारण गर्यो। अब उनीहरू के भन्छन्, जुन बेला मूल्य निर्धारण भएकै थिएन त्यो बेलाको हामी कसरी तिर्ने? ल हेर्नुहोस्, ए बाबा, त्यो बेलामा उपयोग गरिसक्यो, जुन बेला मूल्य निर्धारण आयोगले मूल्य तोक्यो त्यही बेलादेखिको हिसाब हुन्छ कि हुँदैन? यो खालको बखेडाबाजी निस्किएको छ। त दर्शकवृन्द, आजको सञ्चालक समितिका त्यहाँका गतिविधि पनि यहाँहरूलाई हामी जानकारी गराउनेछौँ, तर यहाँहरू समक्ष अहिले हामी प्रस्तुत गर्नेछौँ। अब फेरि यो विषयले सार्वजनिक लेखा समितिमा स्थान पाउँदैछ। लेखा समितिमा यो विषयमा चर्चा हुँदैछ, छलफल हुँदैछ। यसको जानकारी हामीलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष कुमार झाले हामीलाई जानकारी दिनुभएको छ। त दर्शकवृन्द, एकैछिन हामीले मनिष कुमार झासँग लिएको जानकारी यहाँ समक्ष हामी प्रस्तुत गर्दैछौँ।
डेडिकेटेड लाइन र ट्रङ्क लाइनको बारेमा जुन किसिमको बहस सदनमा भइराखेको छ, कतिजनालाई हेर्दै गर्दाखेरि एक अर्काप्रतिको आक्षेप र आरोप जस्तो लाग्ला, तर म चाहिँ इन्जोय गरिरहेको छु, किनकि यस्तो विषयमा बहस भइराखेको छ हैन। यसमा मौन रूपमा कसैले कसैलाई आदेश दिएर यो यत्तिकै सल्टिन पनि सक्थ्यो, तर यस्तो यस्तो कुराहरू आएर सबै नागरिक, करदाता, मतदाताले, नागरिकले, ग्राहकले सबैले बुझ्न पाउनु र यो तहमा आएर यसको डिस्कसन हुनु राम्रो हो। यो तार्किक छलफल भइरहेछ नि, ओपन फ्लोरमा आएको छ नि, यो कुरालाई राम्ररी लिनुपर्छ।
यो ओपन डिस्कसनमै गयो।
र प्रश्न उठ्दै गर्दाखेरि प्रश्नदेखि भाग्न लोकतन्त्रमा पाइँदैन हैन, किनकि उहाँहरूले एकअर्कालाई प्रश्न सोध्न पाउनुहुन्छ, आफ्नो दायरामा बसेर सोधिरहनु भएको छ। हिजो प्रधानमन्त्री आएर उहाँले जुन एक किसिमको आवेग देखाउनु भयो, त्यो आवश्यक थिएन, त्यो आवश्यक थिएन, किनकि प्रतिपक्षले सोध्छ, त्यसमा जवाफ दिने हो हैन। उहाँलाई आएर जवाफ दिन मन लागेको छैन भने मन्त्रीलाई पठाउने हो वा अरू कसैलाई दिने हो। त्यसैले गर्दाखेरि मलाई प्रश्नै सोध्न पाउँदैनौ, यस्तो शब्द नै प्रयोग गर्न पाउँदैनौ भन्ने होइन, त्यहाँ अपशब्द खासै थिएन। तर एउटा राम्रो कुरा त्यो तर्क भइराखेको छ हैन, जसले गर्दा धेरैजना भएको चाहिँ के हो भनेर जानकार भइरहेछन्। भविष्यमा यस्तो घटना हुँदै गर्दाखेरि नजिरहरूको अभ्यास हुनसक्छ कि त्यो बेला यस्तो गरेको थियो भनेर। यसमा दुइटै पक्ष, कुनै पनि पक्ष, यसमा सार्वजनिक लेखा समितिले सम्भवतः 11 गते बहस गर्दैछ र 11 गते बहस गर्दै गर्दा सार्वजनिक लेखा समितिको एकजना सदस्यको हिसाबले त्यसपछि म मेरो कुनै आधिकारिक धारणा दिनेछु होइन।
यो बैठकमा तपाईँ पनि कुरा राख्दै हुनुहुन्छ बिजुलीको विषयमा,
होइन, हामीले स्टेक होल्डर्सहरूलाई नै बोलाएर सोध्दैछौँ, व्यवसायीलाई र हामीले विद्युत प्राधिकरणका पदाधिकारीहरूलाई नै बोलाएर भएको चाहिँ के हो भनेर सबै सम्भवतः आउनुहुन्छ र हामीले त्यो छलफल गर्दैछौँ।
यो व्यवसायले नै बोलाउने, कुलमानजीहरू सबै आउनुहुन्छ।
सार्वभौम एउटा प्रतिनिधि सभाको समितिले छलफल गर्दै गर्दा त्यो समितिको सदस्य पनि भएको हिसाबले म पहिला त्यो अध्ययनको अवसर प्रयोग गर्न चाहन्छु, त्यसपछि कुनै धारणा राखौँला।
सार्वजनिक लेखा समितिमा फेरि पनि यो लफडा जाने नै भयो। अहिले भर्खरै राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद मनिष कुमार झाले हामीलाई जानकारी दिएका छन्। यो बभन्डर हेर्दा बडो आश्चर्य लाग्छ। सबैको नजरमा उद्योगीले पैसा तिर्नुपर्ने, प्रधानमन्त्री केपी शर्मा ओलीजीको नजरमा नतिर्नुपर्ने, बडा गजबको नजर छ उहाँको पनि। अब हामी स्मरण गरौँ दर्शकवृन्द, अहिले कुलमान घिसिङ नै किन टार्गेटमा छन्? हामी स्मरण गरौँ, कुलमान घिसिङभन्दा अघिल्ला जो त्यहाँका नेपाल विद्युत प्राधिकरणका एमडी थिए, उनले भनेको एउटा, त्यो अहिले पनि खोज्यो भने भेटिएला, सञ्चार माध्यममा पनि आएको थियो। ती एमडीहरूले के भन्थे भने नेपालमा अबको कम्तीमा 5 वर्ष कुनै पनि हालतमा लोड सेडिङ अन्त्य 1 हुन सक्दैन, 2 हुन सक्दैन, 3 हुन सक्दैन, यो खालको प्रतिक्रिया दिन्थे। नेपालमा 5 वर्षसम्म लोड सेडिङ अन्त्य हुने कुनै गुन्जायसै छैन। कुलमान घिसिङभन्दा अगाडिका एमडीले यो सम्मको दावा गर्थे, तर कुलमान घिसिङले के गरे, यसलाई गलत साबित गरिदिए। अब अहिले टार्गेटमा कुलमान घिसिङ छन्। बडा गजब छ। अब तपाईँ हामी सबैलाई थाहा छ, जब लोड सेडिङ अन्त्य भयो र जुन बेला लोड सेडिङ थियो त्यो बेलाको इन्भर्टरको व्यापारहरू, बजार कस्तो थियो, हामी कसरी चाहिँ त्यो लाइटदेखि लिएर इन्भर्टर खोज्दै हिँड्थ्यौँ, ओहो बिक्री यति धेरै थियो।
इन्भर्टर बेच्नेहरूले, इन्भर्टर उद्योगीहरूले यति धेरै पैसा कमाए त्यसबेला उनीहरूलाई पुरा मर्माहत नै भएका थिए। उनीहरूलाई जनताको पिरसँग कुनै सरोकार थिएन। समाचार पनि धेरै आएका हुन् कि कुलमान घिसिङ आएपछि पनि उनलाई इन्भर्टर व्यवसायीले निकै नै ठुलो दबाब दिए। त्यो खालका घटनाका समाचारहरू पनि आएकै हुन्। इन्भर्टर व्यवसायीहरू अन्डर टेबल आफ्नो दुनो सोझ्याउँथे। यो एउटा घटना। अर्को घटना हामी सम्झ्यौँ। हामी भन्न चाहन्छौँ यति बेला कुलमान घिसिङको सम्पत्ति शुद्धिकरणको विषयहरू पनि गाईगुई सुन्नमा आएको छ। हामी चुनौतीका साथ भन्छौँ कुलमान घिसिङको पनि गरौँ, तर नेपाल विद्युत प्राधिकरणका विगतका एमडीहरू, यो विषयमा सम्बन्धित व्यक्तिहरू सबैको गरौँ। के सुशासन भनेको आफूलाई को मान्छे बाधा गर्छ, को अडचन हुन्छ, त्यसको मात्रै सम्पत्ति शुद्धिकरण गर्ने अथवा कानुन हेर्ने हो र? सबैको गरौँ, सबैजनाको गरौँ। हामी त भन्छौँ जसले बदमासी गरेको छ, हामीलाई कसैको पक्ष विपक्षको कुरा छैन, कोही पनि बाँकी रहनुहुन्न, कानुनी दायरामा आउनुपर्छ, सबैको गरौँ। कतिपय सञ्चार माध्यममा आएका समाचार हुन्, बिलिङ गर्न जाने अनि उद्योगीहरूले पैसाको सेटिङ गर्ने, मानौ 40 लाख रुपियाँको बिल उठेको छ भने 4 लाख रुपियाँ देखाउने, अन्डर टेबल 5 लाख रुपियाँ लिएर हिँड्ने, यस्ता समाचार पनि नआएका होइनन्। सायद हुनसक्छ यो बिचमा उद्योगीहरू यस्तै चपेटामा पो परे कि वा परेनन् कि, यो कुरा भविष्यमा खुल्दै जाला। यस्ता बिलमा सेटिङ हुने, उद्योगी व्यवसायी र नेपाल विद्युत प्राधिकरणका कर्मचारी बिचमा सेटिङ हुने भन्ने कति समाचारहरू आएका थिए। त्यसैले गरौँ, सम्बन्धित सबै कर्मचारीको अब सम्पत्ति शुद्धिकरण गर्नु पनि आवश्यक छ। यसले दुधको दुध पानीको पानी आउन सक्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले जङ्गबहादुर शैलीमा ठाडो निर्देशन दिए भनेर बवन्डर हुन्छ। कुलमान घिसिङले मान्दैनन्, सञ्चालक समितिले केलाई आधार मान्ने भनेर निर्णय गर्न सक्दैन। अनि एकाएक के हुन्छ, यो पत्र आइलाग्छ। यो पत्र कसले पठाएको? विद्युत नियमन आयोगले हो। यो पत्र लाइन जोड्न निर्देशनात्मक पत्र पठाइएको हो। त्यसैले आज सञ्चालक समितिको बैठक बसेर यो निर्णय गर्न बाध्य भएको हो। सञ्चालक समिति कति कडा पत्र छ, यहाँ सुन्नुहोस्, म अलिकति पढेर सुनाउँछु। श्री कार्यकारी निर्देशक नेपाल विद्युत प्राधिकरण, कार्यकारी निर्देशक भनेपछि कुलमान घिसिङ, दरबार मार्ग, काठमाडौँ। विषय उजुरीबारे। उजुरी कसले दिन्छन्? तिनै उद्योगीले दिन्छन्। त्यस प्राधिकरणबाट गरिएको काम कारबाही उप असन्तुष्टि जनाई 5वटा लिमिटेड, यहाँहरूले स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ, र एक प्राली समेत 6वटा उद्योगीले, सबैभन्दा बढी टाउको यही 5-6 जना उद्योगीलाई टाउको दुखेको छ। यो विषय पनि हामी जोड्नेछौँ। उद्योगीले यस आयोगमा मिति 2081 4 महिना 4 मा पेश गरेको उजुरीको प्रतिलिपि यसै साथ संलग्न छ। विस्तृत बेहोरा सोही कागजातबाट अवगत गर्नुहुन र यो पत्र प्राप्त भएपछि निम्न बमोजिम गर्नुहुन आयोगको मिति 2081 4/6 को निर्णयअनुसार अनुरोध हुन्छ। जस यसले एउटा राम्रै ट्रेन्ड चाहिँ सिकाएको छ। पैसा तिर्न मन लागेन भने सम्बन्धित ठाउँमा पीडित भए भन्ने अनि त्यस पछाडि उजुरी दिने। यस आयोगबाट जारी भएको विद्युत उपभोक्ता हित संरक्षण सम्बन्धी निर्देशिका 2080 को दफा 13 को उपदफा 1 बमोजिम। ल हेर्नुहोस्, उपभोक्ता हित संरक्षण सम्बन्धी निर्देशिका यो उपभोक्ताको लाइनमा आयो। अब यो राज्यको ट्याक्सका कुराहरू के हुन्, तिर्नु पर्ने कि नपर्ने, त्यो बिजुली त्यसै आएको थिएन, नेपाल राज्यको पैसा रकम खर्च भइसकेको छ, यो विषय हेर्दैन यो विद्युत नियमन आयोग भन्नेले पनि है। 1 देखि उपदफा 10 सम्म उल्लेख भए बमोजिम उपभोक्ताले आफ्नो गुनासो पेश गर्ने विभिन्न चरणहरूबारे उल्लेख छ। सोही दफाको उपदफा 10 मा गुनासो समाधान सम्पन्न हुनुभन्दा अघि वितरण अनुमति पत्र प्राप्त व्यक्ति वा विद्युत वितरण गर्ने सामुदायिक संस्थाले सम्बन्धित उपभोक्ताको विद्युत आपूर्ति विच्छेद गर्न पाउने छैन भन्ने उल्लेख भएकोमा विभिन्न डेडिकेटेड ट्रङ्क लाइन उपभोक्ताहरूबाट आयोगमा प्राप्त निवेदन अनुसार विद्युत आपूर्ति विच्छेद गरिएको जानकारी आएकोले निर्देशिका 2080 को दफा 13 को उपदफा 10 को उल्लङ्घन भएको देखिएको हुँदा, अर्थात् नेपाल विद्युत प्राधिकरणले विद्युत काट्नु, महसुल नतिरेपछि विद्युत काट्नु भनेको चाहिँ कानुन उल्लङ्घन गरेको रहेछ। ल हेर्नुहोस्, यहाँ त्यस्तो लेखिएको छ। तत्काल ती उद्योगहरूलाई विद्युत आपूर्ति कायम गर्न पुनः लाइन जडान गर्नुहुन भनी ठाडो निर्देशन दिएको छ। र 2 मा के लेख्छ भने, माथि प्रकरण 1 मा उल्लेख भएको बेहोरा बाहेक अन्य कुराको हकमा यसै साथ संलग्न गरिएको गुनासोमा उल्लेख भए बमोजिम किन हुन नपर्ने हो क्वेसन मार्क। त्यस प्राधिकरणको कुनै भनाइ भए सबुत प्रमाण सहित जो भएको बेहोरा उल्लेख गरी यो पत्र प्राप्त भएको 30 दिनभित्र यस आयोगमा पेश गर्नुहुन। संलग्न उजुरीको प्रतिलिपि एक थान। विद्युत उपभोक्ता हित संरक्षण सम्बन्धी निर्देशिका 2080, मनदेवी श्रेष्ठ, सचिव, विद्युत नियमन आयोग। हेर्नुहोस्, यसरी ठाडो यो लाइन जोड्नलाई निर्देशनात्मक पत्र पठाइन्छ। यो खालको अवस्था रहन्छ। अब यो अवस्था रहिसकेपछि अब के हुन्छ भन्दा नेपाल विद्युत प्राधिकरणले काटिएका उद्योगमा लाइन जोड्ने अहिले तयारी गरेको छ। सञ्चालक समितिको बैठक बस्छ। अर्थात् केपी शर्मा ओलीको चौतर्फी विरोध र प्रतिनिधि सभामा पनि विरोध भएपछि प्रक्रिया अपनाइयो बडा गजबले। बाटो त यही हो, विद्युत नियमन आयोगबाट आयो पत्र, अब सञ्चालक समितिबाट भयो निर्णय, अब त क्या गजब, कानुनी प्रक्रिया पनि फलो गरेको देखि नै हालियो दर्शकवृन्द। त दर्शकवृन्द, मैले अघि स्क्रिनमा यहाँहरूले हेर्न सक्नुहुन्छ भनेको थिएँ, साइडमा आयो होला, अलिकता फुल स्क्रिनमा यहाँहरूलाई म एकैछिन यो प्रस्तुत गर्न चाहन्छु। विद्युत नियमन आयोगको यो पत्र यहाँहरूले स्क्रिनमा छोटो हामीले प्रस्तुत गरिसकेका छौँ, स्क्रिनमा हेरिसक्नु भएको छ। अब यसले के देखाउँछ भने कानुनी रूपमा प्रक्रिया मजाले पुरा गरेको देखिन्छ। यस्तोमा केपी ओलीजी माहिर हुनुहुन्छ। हामी स्मरण गरौँ 2077 माघ 21 गते हो, केपी ओलीजी तिनै पात्र हुन् जसले संसद विघटन गर्छन् अनि के भन्छन् भने विभिन्न धारा बमोजिम, ल हेर्नुहोस्, विभिन्न धारा बमोजिम भनेर संवैधानिक निकायमा भटाभट व्यक्तिहरू नियुक्त गर्छन्। कसरी गर्छन्? विभिन्न धारा बमोजिम भन्दै गर्छन्। कहाँसम्म गर्छन्? अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्तदेखि आयुक्तसम्म र अन्य आयोगमा पनि। ल हेर्नुहोस्, यस्तोमा त ओलीजीलाई कसैले पनि भेट्न सक्दैन। र अदालत के गर्छ? त्यो उजुरी पर्छ। यो विभिन्न धारा बमोजिम भन्ने कहीँ हुन्छ? हामीले अघिल्लो भिडियोमा त्यो लेटर नै यहाँहरू समक्ष हामीले प्रस्तुत गरिसकेका छौँ। यतिसम्म त हाम्रो देशमा चल्छ, अब योभन्दा भन्ने ठाउँ के हुन्छ दर्शकवृन्द? त प्रक्रिया पुरा गरिएको छ। त्यसैले आज नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिको आज बैठक बस्छ, जसको अध्यक्ष त्यसमा 8 जना हुन्छन्, जसको अध्यक्ष सञ्चालक समितिको अध्यक्ष ऊर्जा मन्त्री रहन्छन्। यति बेला दीपक खड्का छन्, उनी आफै विवाद छन्, विवादित व्यक्ति हुन्। स्काउटको जग्गा उनले कसरी चाहिँ कब्जामा लिएका छन् त्यो समाचार यत्र तत्र सर्वत्र छ, हामी धेरै बोल्दैनौँ। उनी ऊर्जा मन्त्री हुन्, तर उनको हाइड्रोदेखि लिएर अनेक कनेक्सन, विद्युतका यस्ता धेरै कुरामा कनेक्सन छ भनेर सञ्चार माध्यममा समाचार आएकै हुन्। ऊर्जा मन्त्री आफै विवादित छन्, उनी अध्यक्ष हुन्। त्यस्तै गरी यो सञ्चालक समितिको सदस्य सचिवमा प्रबन्ध निर्देशक नेपाल विद्युत प्राधिकरणका हुन्छन्, ऊ भनेको कुलमान घिसिङ नै हुन्। त्यस्तै गरी सदस्यहरूमा डाक्टर रामप्रसाद घिमिरे, भक्तबहादुर पुन, कपिल आचार्य, भरत राज आचार्य, रतनबहादुर अयर र ऊर्जा मन्त्रालयका सचिव पनि रहन्छन्। त दर्शकवृन्द, आजको सञ्चालक समितिको बैठकमा कुलमान घिसिङको त्यहाँ रिजर्भेसन रहने नै भयो, सदस्य सचिवको त्यो अवस्था रह्यो नै भन्ने जानकारी आएको छ। तर दुईजना सदस्यहरूले खुलेर असहमति जनाएका छन्। किनभने सबैले के भने भने नेपाल विद्युत प्राधिकरणले अब काटिएका उद्योगमा लाइन तत्काल जोड्नुपर्छ, यसमा किन्तु परन्तु कमा फुलस्टपको कुरै छैन। 3 महिनाभित्र उहाँहरूले बक्यौता तिर्नुहुन्छ, त्यो विषयमा हामी उद्योगीसँग छलफल गरौँला। हेर्नुहोस्, कन्फर्म भएको छैन, उद्योगीहरूले 3 महिनाभित्र हामी तिरिसक्छौँ, त्यसपछि तिरेनौँ भने लाइन काटिदिनुहोस्, यो कुनै लिखितम भएको छैन। तर त्यो किसिमको ड्राफ्ट चाहिँ बनाइयो, के भनेर 3 महिनाभित्र उहाँहरूलाई तिर्न लगाउने, छलफल गर्ने। अब हेर्नुहोस्, छलफलमा के हुन्छ अर्को बखेडा थाहा छैन, त्यसरी छलफल गर्ने भनेर एउटा ड्राफ्ट बनाउँछ सञ्चालक समितिले र त्यो ड्राफ्टमा हस्ताक्षर गर्नुहोस्, अब किन्तु परन्तु कमा फुलस्टप बिना नै बिजुली जोड्नुपर्छ भनेर त्यो किसिमको त्यहाँ दबाब भएपछि दुईजना सदस्यहरू सञ्चार माध्यममा पनि आएको छ, जानकारीमा आएअनुसार भक्तबहादुर पुन र कपिल आचार्यले चाहिँ त्यहाँ के भन्नुभएछ भने महसुल नउठाएसम्म लाइन जोड्न नहुने भन्ने आपत्ति र असहमति जनाउनु भएछ। र उहाँहरू दुईजनाले नोट अफ डिसेन्ट लेखेको कुराहरू पनि अहिले बाहिर सञ्चार माध्यममा आएको छ। त यो ढङ्गबाट आज के निर्णय गरियो भने नेपाल विद्युत प्राधिकरणले काटिएका उद्योगमा तत्काल लाइन जोड्ने र उद्योगीहरूसँग चाहिँ 3 महिनाभित्र महसुल तिरिदेऊ, एकदमै प्लिज तिरिदिनुहोस्। ल हेर्नुहोस्, सरकार निजी व्यवसायीसँग कतिसम्म निरीह अवस्था हो भन्नेको यो एउटा उदाहरण हो।
दर्शकवृन्द, अब कारण यहाँ कस्तो कस्तो देखाइएको छ भने अब मानौँ यो खालको अवस्था आएन भने के हुन्छ भन्दा मजदुरको जागिर जाने भयो। अझ केपी ओलीजीले भन्नुभएको के भन्दा निर्यातै ठप्प हुन्छ अरे। निर्यात हाम्रो देशमा कुन सा भइरहेछ? सबै त आयातै आयात छ, व्यापार घाटा नै व्यापार घाटा छ। अब मजदुरको रोजगारी जान्छ भनेर उहाँहरूलाई चाहिँ यो खालको छुट गर्नुपर्छ भन्ने एकदमै बोल्डली स्ट्रङली अडान केपी शर्मा ओलीजीको छ। कतिपय त हामीलाई केसम्म भनिरहेका छन् भने उद्योगी व्यवसायीले नै अहिले जुन केही उद्योगीहरू लागि परेका छन् नि, त्यहाँमध्ये केहीले त एमालेको सदस्यता नै लिइसकेका उद्योगीहरू अथवा त्यहाँ दबाब दिनेहरू एमालेका सदस्य समेत लिएका व्यक्तिहरू छन् भन्ने सम्मको जानकारी हामीलाई आइरहेको छ। त्यो सम्मको कुराहरू छ। अब उसो भए त हरेक उद्योगले यही गरे भयो, किनभने उद्योग भनेपछि अझ ठुल्ठुला उद्योग भनेपछि त्यहाँ त मजदुर हुन्छन् नै, उनीहरूले त अब जे बखेडा निकाले पनि भयो। भोलि मजदुरले चाहिँ अब जागिर पाउँदैनन् भनेपछि उनीहरूले जुनसुकै कानुनी अराजकता, राज्यप्रति जुनसुकै दुर्व्यवहार गर्न मिल्छ कि मिल्दैन? यो कस्तो खालको तर्क हो? बडा गजबको तर्कहरू यति बेला देखिएको छ। र आजको सञ्चालक समितिको बैठकमा दुईजनाले मात्रै नोट अफ डिसेन्ट लेखेका छन्, बाँकीले यसमा लगभग सहमति जनाएका छन्। त दर्शकवृन्द, अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभामा गरेको निजी व्यवसाय भनौँ अथवा उद्योगीहरूको 8 अर्बको यो बिजुलीको भुक्तानीको बवन्डर र आज नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिको बैठक र अहिले आएका केही तर्क वितर्कहरूको विषय प्रसङ्गलाई समेटेर आजको हेडलाइन विशेषमा हामीले सामग्री प्रस्तुत गऱ्यौँ। अब हेर्दै जाउँ, अब आगामी दिनमा पर्सि यो लेखा समितिमा के कस्ता कुराहरू उठ्नेछन् र साँच्चै यी उद्योगीले यो पैसा पचाएरै छाड्नेछन् अथवा तिर्नुपर्नेछ, यसलाई जनताले कसरी लिन्छन्, प्रतिपक्षी दलहरूले कसरी लिन्छन्, अब यो विषय कसरी मिलेर जान्छ वा के हुन्छ, यी कुराहरू भने हेर्न बाँकी नै छ। हवस् त दर्शकवृन्द, आजको हेडलाइन विशेष आजलाई यति नै। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्, नमस्कार।